गजेन्द्र हमालज्यू, तपाईँलाई हाम्रो डाँफे टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ त धेरै पुरानो नेपाली काङ्ग्रेसको स्थानीय नेता हुनुहुन्छ। तपाईँको परिवारै पहिलो काङ्ग्रेस परिवार हो नेपालगञ्जमा।
हजुर,
अहिले हिजो आज के गरिरहनु भएको छ?
होइन, हिजो आजको सन्दर्भ लिउँ भनेपछि म के अरे 2064 सालमा संसदमा लडेको थिएँ। अब त्यहाँ धेरै समस्याको समाधान आफ्नै पार्टीबाट पुग्न गयो, हराउन जिताउनुमा। त्यसपछि मैले के गरेँ भनेपछि म त्यसपछि त्यो पहिलो चुनाव हारिसकेपछि संसदको मैले धार्मिकतिर लागेँ अलिकति। त्यो भयो हिन्दू राष्ट्र पनि हटाएको थियो। मैले लाग्यो कि यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ र त्यो हिन्दू राष्ट्र स्थापना गर्नको लागि हामीले विश्व वैदिक सनातन धर्मसभा खोल्यौँ। हामीले त्यो धर्मसभाको उसमा परिवेशभित्रमा हामीले धेरै ठाउँमा यसको शाखाहरू गठन पनि गरेका थियौँ र यहाँसम्म कि म धनगढीमा गए पनि भाषण गरेर आएको हुँ धार्मिक सभाहरूलाई। र त्यो आजको आवश्यकता के छ भनेपछि मलाई लागेको यो हाम्रो जुन धर्म जुन छ, धेरै जसो मान्छेहरूले के भन्छन् भनेपछि यो हाम्रो हिन्दू धर्म हो भनेर मान्छेहरूले व्याख्या गर्दछन्। तर वास्तवमा बुझ्ने हो भनेपछि हाम्रो हिन्दू धर्म होइन, हाम्रो धर्म के हो भने सनातन हो। हिन्दू त हाम्रो संस्कृति हो र त्यो संस्कृतिमा हामीहरू पले बढेको परिवेशमा पले बढेको हो। जस्तो हाम्रो संस्कृति के छ भनेपछि भाइटिका मनाउनु हाम्रो संस्कृति जनै धारण गर्न छ। हाम्रो संस्कृति मन्दिरमा गएर मूर्ति पूजा गर्न छ। धेरै जसोले निराकारलाई पनि मान्छन् धार्मिक उसमा, धेरै जसोले आकारलाई पनि मानेका हुँदछन्। तर के छ भने यो धर्मलोप यदि भयो, कुनै पनि देशको धर्मलोप यदि हुन्छ भनेपछि त्यो राष्ट्रै रहँदैन। राष्ट्रलाई समाप्त पार्नु छ भनेपछि धर्मलाई सबभन्दा पहिले मान्छेहरूले एट्याक गर्छन्। जस्तो अफगानिस्तानहरू भनौँ, हिन्दूको त हो नि, लवकुशको राजधानी हो होइन। त्यहाँ त सम्पूर्ण त्यहाँ के छ भने 90% त्यहाँ हिन्दूहरू थिए। पछि आक्रमण भयो मुस्लिमहरूको, त्यसपछि त्यहाँ आएर हिन्दू धर्म समाप्त भयो र मुस्लिम धर्म लाग्यो। यही इन्डियाको पडोसी देश के अरे जब इन्डिया विभाजन भएको थियो 21% मुस्लिम थियो पाकिस्तानमा। आज आएर त्यो घटेर आज आएर के छ भने जम्मा 3% मात्रै रहेको छ हिन्दूहरू पाकिस्तानमा। त्यो त्यहाँ कारण के छ भनेपछि त्यहाँको सरकारले हिन्दूहरूलाई मुस्लिम बनाउँदैछ विभिन्न प्रलोभन दिएर, जबरजस्तीमा मान्छे भनेपछि राम्रोसँग नमाने जबरजस्तीमा मान्छ। त आफ्नो जिउ जोगाउनको लागि पनि मान्छेहरू त्यहाँ जुन छ मुस्लिम भइराखेका छन्।
तपाईँलाई यसो भन्दा फरक नपर्ने भयो कि तपाईँ पार्टीको अन्तर्घातको पीडा भोगिसकेपछि अनि आध्यात्मिक क्षेत्रतिर लाग्नु?
हजुर, यो कुरो सही हो। मलाई हराउनु त नेतै लागे नि, केन्द्रका नेताहरू आएका थिए, उहाँहरूका जति पनि मान्छेहरू थिए केन्द्रीय नेता, नाम नभनौँ, प्राइम मिनिस्टर भइसकेका नेताहरू हुन्, अध्यक्ष पनि भइसकेका नेताहरू हुन्, तिनीहरूको सारा मान्छे मेरो विरोधमा आएका थिए र मैले उनीहरूलाई भन्ने पनि गरेको थिएँ, जुन यो ट्रेडिसन तिमीहरूले चलाएको छ मलाई हराउने, भोलि तिमीलाई पनि हराउँछन् मान्छेहरूले। अब त्यसको परिणाम के छ? म त हारेँ, त्यसो जति पनि चुनाव भयो त्यहाँ कोही पनि जितेनन्। त्यो काङ्ग्रेसको जुन एउटा ट्रेडिसन हराउने ट्रेडिसन छ तिनीहरूलाई पनि हराएछन्। अब यो परिस्थिति के छ भनेपछि अब अधिराज्यभरिको कुरो गर्छु, बाँके जिल्लाको मात्रै कुरो गर्दिनँ। अधिराज्यभरिमा नेपाली काङ्ग्रेसलाई हराउने एउटा चलनै छ र त्यो हराइसकेको मान्छेलाई कसले संरक्षण दिइरहेको हुन्छ भने केन्द्रीय स्तरको नेताहरूले दिइरहेको हुन्छ। भनेपछि पार्टी कहाँ चल्छ? पार्टी त समाप्त भएछ, ओह्रालो मात्रै लागिरहेछ पार्टी। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्तलाई छोडिदियो। आज बीपीको विचारै पार्टीमा छैन। आज नयाँ नयाँ सिद्धान्तहरू तिनी प्रतिपादित गरिरहेका छन्, सिर्फ आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफू माथि उठ्नको लागि, आफू बनाऊ भन्नको लागि। नेपाली काङ्ग्रेसमा कुनै पनि चिजमा जुनसुकै पनि समयमा एट एनी रेट कुनै पनि उसमा तरिकामा सिर्फ व्यक्तिगत स्वार्थको लागि नियम कानुनहरू बदलेको हुन्छ, मान्छेलाई के अरे हटाइदिएको हुन्छ। म त्यसको एउटा ऊ भोगी पनि छु। सुशीलजीले के अरे 18वटा जिल्ला भङ्ग हुँदाखेरि म पनि भङ्ग भएको हो नि, पैसा कति सालको हो, 45-46 सालको कुरा हो। 3टा सिट मैले जिताएँ म पार्टी सभापति हुँदाखेरि।
जिल्ला विकास समितिहरू लगभग 75-80% मान्छे हाम्रो जितेको थियो। तर उहाँले के भन्नुभयो भनेपछि गजेन्द्रजी रहेपछि मेरो केही पनि चल्दैन, यसलाई हटाउन जरुरी छ भनेको उहाँले मलाई हटाउन दिनुभयो। त्यसको परिणाम आज के छ भनेपछि पार्टी आज शून्य अवस्थामा छ र यो शून्य अवस्थामा आउने सबभन्दा ठुलो कारक पनि तिनी नेताहरू हुन् जसले के अरे चुक्ली चाक्री पैसा मन पराउँछन्, जसले सारा के अरे निर्णयहरू पैसाको बलमा गरेका हुन्छन्, सारा निर्णयहरू आफ्ना के अरे केटाहरूलाई आफ्ना त्यो कमारोहरूलाई माथि कसरी बढाउने भन्ने तिनीहरूको त्यो एउटा ऊ भाव नै त्यो बसिगएको छ। र आज हेर्नुहोस्, पुराना काङ्ग्रेसीहरू जसले नेल खाए जेल खाए होइन, पुराना जसले पार्टीको लागि सर्वस्व हरण भइसकेका छन्, पार्टीको लागि दुःख पाएका छन्, आज कहाँ छन्? आज तिनीहरूलाई त पन्छाइसकेका छन् र आउने त नयाँ नयाँ आएका छन्। अधिकांश त के अरे पञ्चायतकालका छन् नि मान्छेहरू। जुन मान्छेले पञ्चायतकालमा पञ्च हो भनेर नाम कमाउँथे र बिपीलाई फाँसी दिन्छु भनेका थिए, आज तिनीहरू नै पार्टीको माथि छन्, त्यही मान्छे नै माथि छ। हिजो बिपीले भन्नुहुन्थ्यो कि तपाईँहरूले पार्टी स्थापना गर्नको लागि यत्रो मर्नुभयो, जल्नुभयो, सम्पत्ति समाप्त पार्नुभयो होइन, जेल जानुभयो, दुःख पाउनुभयो, शारीरिक दुःख भयो, मानसिक दुःख पाउनुभयो, भोलि प्रजातन्त्र आइसकेपछि तपाईँहरू पन्छिनुहुन्छ र चिल्ला चाप्रा गाडीमा आउने मान्छेहरू, पैसा भएका मान्छेहरूले पार्टी कब्जा गर्छन् र तपाईँहरू बाहिर हुनुहुन्छ भनेको कुरो आज म त्यो सम्झिरहेको छु। हेर्नुहोस्, प्रतिबन्धित अवस्थामा जुन बखतमा मध्यपश्चिम र सिन्धुपाश्चिमका साथीहरूलाई गाह्रो पर्थ्यो यो क्याम्पसमा, म त्यो बखतमा क्याम्पसमा पढ्दै थिएँ, बिएमा पढ्दै थिएँ, मैले नै तिनीहरूलाई सहयोग गर्थेँ। आज पुरानो पुरानो साथीहरूलाई सोध्नुहोस्, तिनीहरूलाई जुनसुकै समयमा पनि मण्डलीले पिटेको समय किन्नुहोस्, एमाले कम्युनिस्ट र काङ्ग्रेसको झगडामा सबभन्दा पहिले मैले आएर तिनीहरूको संरक्षण गर्थेँ। त्यो बखतको कुरा गर्छु। मेरो आदरणीय दाई हुनुहुन्थ्यो भाइ राजा रणेन्द्र हमाल, उहाँ त झन् यो क्षेत्रको कमान्डरै हो। बीपी बाबुले जति पनि तपाईँको कामहरू हुन्थ्यो, गोपी कुरोहरू हुन्थ्यो, पत्र हुन्थ्यो, सबभन्दा पहिले मेरै घरमा हुन्थ्यो र हामीले त्यो आफ्नो घरबाट अब सिन्धुपाश्चिमतिर पठाउने हो कि मध्यपश्चिमतिर पठाउने हो, कसलाई दिनु हामीले पठाउँथ्यौँ। म त्यो अवस्थामा हाम्रो घर हेडक्वार्टरको रूपमा प्रयोग गरिन्थ्यो। आज हेर्नु, जसले आफ्नो स्वास्नीको गहना बेचेर नेपाली काङ्ग्रेस पाल्यो, जसले आफ्नो सम्पत्ति बेचेर नेपाली काङ्ग्रेसले पाल्यो, जसले खान नपाएका टुहुरा मान्छे काङ्ग्रेसका मान्छेहरूलाई सम्पत्ति दिएर तिनीहरूको जीवधनको रक्षा गर्थ्यो। खान नपाउने मान्छे घरमा मेरो दाइले सम्पत्ति बेची बेची तिनीहरूलाई पुऱ्याउँथ्यो होइन। गरिब दुखीहरू औषधि र मुलो नपाएर मर्न लागेको मान्छे घर पैसा पुऱ्याउनु जाने के आफ्नो सम्पत्ति बेचेर पनि। र यसरी हामीले यो पार्टी जोगाएको हौँ। आज उहाँको श्रीमतीले नपाउनु कत्रो दुर्भाग्य कुरो, उत्तम हमालले यत्रो भयो, रणेन्द्र हमालको नामै मासिदिने, उसले गरेको इतिहासै मासिदिने, यो गलत कुरो हो नि। हो, त्यही परम्परालाई हामीले ब्रेक गर्दैछौँ कि अहिले।
अनि तपाईँलाई यो के लाग्छ, किन यस्तो भइरहेको छ कि तपाईँहरू त पहिलो परिवार हो नेपाली काङ्ग्रेसको, जसलाई तपाईँहरूले यत्रो अवसर दिनुभयो, यत्रो बढ्न मौका पायो, तपाईँहरूकै कारणबाट ठुलो सहयोग पुग्यो पार्टीलाई नै, त्यही परिवारलाई किन यसरी सिद्ध्याउने खेल हुँदैछ, कसको योजनामा होला?
हजुर, हेर्नुहोस् त, माथिको योजना हो। जस्तो म भन्छु नि, म बचपनदेखि नेपाली काङ्ग्रेस लागेँ। मेरो दाइले निर्देशन दिँदाखेरि म नेपाली काङ्ग्रेसमा लागेको सानै बचपनदेखि। मलाई राजनीतिको कख ग पनि थाहा थिएन। मलाई 2027 28 सालमा नेवी सङ्गठन भयो, नेवी सङ्घ भन्ने पनि थाहा थिएन होइन। मलाई ल अध्यक्ष बन्नु भने म बन्दिनँ भने अध्यक्ष, उपाध्यक्ष बन्नु भने मैले पनि ठिकै छ होइन। युवराजजी अध्यक्ष बन्नुभयो, म उपाध्यक्ष भयो, युवराज मजगैयाँ होइन। अब त्यो बखतमा भाषण पनि गर्ने थाहा पनि थिएन। तर त्यो बखतमा म अलिकति एग्रेसिभ टाइपको मान्छे थिएँ र मैले जहिले पनि त्यो भन्थेँ, दाईहरूको साथमा लागिकन अब यो प्रजातन्त्रलाई मासेर खाइदिएको छैन, यसलाई यो प्रजातन्त्रको जगलाई बलियो गर्नको लागि देशमा के अरे कानुन लगाउनको लागि, प्रजातन्त्र ल्याउनको लागि, पार्टीबाट प्रतिबन्ध हटाउनको लागि आफूले जबसम्म समर्पित भएर होइन रगतको एक एक बुँद यस धरती मातामा चुहाउनु हुन्न तबसम्म प्रजातन्त्र आउनु भन्ने कुराहरू मेरो मस्तिष्कमा परेको थियो। त म त्यो बखतमा सुरुमा मैले भाषण के गरेको थिएँ भनेपछि जबसम्म मेरो शरीरको एक एक बुँद नेपाल आमालाई म अर्पण गर्दैन, मेरो शरीरको एक एक बुट यस धरतीमा जुन तबसम्म म यो प्रजातन्त्रको लागि लडिरहन्छु र यो मेरो सङ्कल्प छ। र आजबाट मैले प्रजातन्त्रको लागि आफ्नो जीवन समर्पित गरेर भने मलाई त भन्न त जोसमा त मैले भने मेरो वारेन्टी कटिगयो, हेर्नुहोस् वारेन्ट कटिगयो, पुलिस पक्र्न आयो, खैर म भागेर बचेँ।
ए हजुर हजुर
मैले त्यस्तो पिरियडमा म गुज्रेको हुँ। त 2027-28 सालमा म नेविसङ्घको उपाध्यक्ष भएर मैले आफ्नो राजनीति खुला रूपमा राजनीति सुरु गरेँ।
सुरु गर्नु।
त्योभन्दा पहिले 25 सालबाट मैले भर्खरको कलिलो उमेर थियो, 2025 सालबाट मैले यो रुपैडियाबाट सामानहरू लिएर आइदिने, रुपैडियाबाट त्यो तरुण पत्रिका निस्किन्थ्यो होइन, पत्रिका निस्किन्थ्यो, त्यो लिएर आइदिन्थेँ। दाइले पठाएको चिठीहरू लगेर भने मलाई त थुप्रैचोटि वारेन्टेड पनि भएको हो क्या।
ए
तर भगवान्ले गर्दाखेरि मेरो यति राम्रो सङ्गठन थियो युवाहरूको, हामीहरूले प्रत्येक अञ्चलाधीश अफिसमा टाइपिस्टलाई मिलाएको थियौँ क्या हामीहरूले, टाइपिस्टलाई अञ्चलाधीश अफिसको टाइपिस्ट, सिडिओ अफिसको टाइपिस्ट, प्रहरीको टाइपिस्टहरूलाई तल्लो स्तरको
हजुर हजुर
जुन कर्मचारी थियो तिनीहरूलाई मिलाएको थियौँ। विद्युतको पनि मिलाएको थियौँ हामीले, जसले लाइन काट्छ नि। त हामीहरूको टाइप गर्ने बखतमा फलाना फलानालाई अब जुन छ पक्ड्यो भनिकन वार्डन जानुभन्दा पहिले हामीलाई थाहा हुन्थ्यो र हामीलाई पक्ड्न सक्थेन, हामी पहिले निस्किहाल्थ्यौँ। एक भक्त त मलाई पक्ड्नको लागि घरमा नै छापा मारे होइन, विद्युतका साथीहरूलाई भनेर त्यो लाइन बत्तीको लाइन कटाउन लगाएर तुरन्त म घरबाट पनि भाग्यो, नै त सारा घर उगर गरेको थियो। 35-36को जन आन्दोलन म सल्यानमा गएर तपाईँको आन्दोलनमा लागेँ, दाङमा भरतपुर हाई स्कुलमा, श्रीगाउँ हाई स्कुलमा नि पुरा स्ट्राइक गराएँ मैले। त्यो बखतमा मैले एकदम उग्र रूपमा भाषण गर्थेँ कि मान्छे पनि प्रभावित भएर आउँदथे। यहाँसम्म कि कोरोनेसन हो कि केमा मैले बिर्सेँ कि राजाको तस्बिर हात्तीमा चढाएर सिँगारेर ब्यान्ड बाजाको साथ मिलिट्रीको फौजहरू, पुलिसको फौजहरू, अन्जाधी सिडिओहरू आउँदाखेरि मैले त्यो अन्जाधी सिडिओ मिलिट्रीको अघि गइगएँ त्यो हात्तीमा जुन तस्बिर लिएर आएको थियो बिच बाटोमा चौक, ठिक चौकमा अन्जाधीशहरू त तपाईँको टन्डनको घरसम्म पुगिसकेको थियो।
हजुर
अब त्यो बिचमा केटाकेटीहरू जुलुसको उसमा हाई स्कुलको केटाहरू सानसानो बच्चाहरूको बिचमा हात्ती आएको थियो। मैले त्यो हात्तीलाई रोकेर तपाईँको राजा रानीको फोटो च्यातेर भागेको हुँ। मलाई त गोली मारिदिनु हुने अर्डर थियो हेर्नुहोस्।
ए
त्यो पिरियडमा यही चौक बजारको कुरो थियो, सबलाई कुरो थाहा छ।
कति सालको कुरा?
अब यो साल मैले बिर्सिहालेँ, अब कुन सालको होइन।
हजुर
अब मलाई लाग्छ यो अब कुन सालको मैले बिर्सेको थियो, यही चौक बजारको, यो सारा दुनियाँलाई थाहा छ यो कुरो।
ए यहाँको
त्यो बखतमा राजाको फोटोलाई च्यातेर हिँड्नु मामुली कुरो थिएन। म हेर्नुहोस् भागेर बहिराइसमा
तपाईँलाई त्यस्तो जोस, त्यो च्यात्नु पर्ने वातावरण कसले सिर्जना गर्यो, कसरी भयो?
होइन त्यो बखतमा यो एकहोरो सुनिन्थ्यो कि राजाले यस्तो दुःख दियो, पञ्चायतले यस्तो दुःख दियो, हाम्रो सारा अधिकारहरू खोसेर लगेको छ। एउटा त्यो पनि प्रभाव पर्यो। ओहो, राजाले खोज्ने अधिकार हामीहरूको, हामी नागरिक होइनौँ, हामी बाँच्न नपाउने भनेको एउटा त्यो एउटा मेरो मनमा परेको थियो। त्यो के छ भनेपछि हाम्रा जस्तो मेरो घरमा मिटिङहरू भइरहन्थ्यो होइन, त्यो बखतमा त्यो मिटिङमा पनि म बस्थेँ कि त्यो सुनिरहन्थेँ कि त्यो कुराहरू। त्यो पहिलो राजनीति संस्कारै त्यो मिटिङबाट मेरो हो कि त्यो एकोहोरो कुरोहरू भरिराख्दाखेरि कस्तो हुँदैछ भने त्यो दिमागमा बस्दो रहेछ, त्यो मलाई तल ओढिँदै नओढिने पहिलो एउटा प्रभाव पर्यो। दोस्रो कुरो के थियो भनेपछि म 9 सालको हुँदाखेरि मेरो बुवाले मलाई अल्गाइदिएको थियो कि गोविन्दपुरको जग्गा मेरो नाममा 16 आना पन्ती, गोविन्दपुरको जग्गाको मालिक म थिएँ, 16 आना पन्तीको मालिक म थिएँ। अब जब भूमिसुधार लाग्यो, भूमि 23 कति सालमा 21-22 सालमा भूमिसुधार लागेपछि यो त नाबालिग छ। अब एक त काङ्ग्रेसी परिवेश पनि भयो होइन, यो नाबालिग छ यसले त पाउन्न भने किन मेरो सारा जमिनै उ गरिदियो के, वितरण गरिदियो। त त्योबाट म एउटा विचलित भएर के भने ओहो मेरै सम्पत्ति खाइदिने सरकारले, यो एक पनि एक कट्ठा पनि जमिन नराखेर सब गर्ने, अब यिनीहरूको सम्पत्तिलाई पनि ठिक गर्नुपर्छ, लिलाम उ गर्नुपर्छ, खोज्नुपर्छ भन्ने त्यो मेरो एउटा मनमा भावना थियो कि। म धेरै जसो साथीहरूसँग भन्थेँ कि तपाईँहरूको सम्पत्ति जब नेपाल यो श्रीपाद सरकारले खाइदिन्छ तपाईँ के गर्नुहुन्छ? त सबले के भन्थ्यो, त्यो त हामी मर्न र मार्न हामी उ हुँदैनौँ, डराउँदैनौँ भन्ने हुन्थ्यो। त्यो एउटा मेरो भावना थियो, त्यो एउटा भावना र दाईको प्रेरणा पनि थियो। बीपी बाबुको, विशेष गरी बीपी बाबुसँग मेरो धेरै राम्रो थियो। फेरि उहाँको विचार सुन्दाखेरि उतैतिर लाग्ने के।
भएको हुनाले म यो रूपमा गएको हुँ। त्यसपछि आन्दोलन गरियो, अब जेल उल पनि गयो, मारपिट पनि, मार पनि खाइयो पुलिसहरूसँग, कहीँ पुलिसले पिटेको पनि हुँला हामीहरूले।
त्यत्रो सङ्घर्ष गरेर आउनुभयो, पार्टीको लागि त्यत्रो योगदान दिनुभयो, तर आज आएर तपाईँ फेरि पूर्व काङ्ग्रेस भन्ने जस्तो स्थितिमा पुगिसक्नु भएको छ, किन यस्तो?
होइन, पूर्व काङ्ग्रेस भन्ने स्थितिमा त अहिले म छैन। अहिले पनि मलाई कार्यक्रममा बोलाइरहन्छन्। मेरो सबभन्दा ठुलो टसल के भयो भने गिर्जाबाबुसँग सुशीलसँग भयो। सुशीलसँग टसल भएको हुनाले गिर्जाबाबु पनि मसँग नेगेटिभ हुनुभयो, किनकि त्यो बेलामा म उसको शेरबहादुरजीको पक्षमा थिएँ। म शेरबहादुर नेपाली काङ्ग्रेसको खुल्ला रूपमा शेरबहादुर पक्षमा बोल्ने म मात्रै, अधिराज ब्रह्म मात्रै थिएँ। र गिर्जाबाबुको अगाडि पनि सुशीलको अगाडि पनि म खुला रूपमा भनिदिन्थेँ, यो गलत गर्नुभयो तपाईँले भनेर भनिदिन्थेँ। त्यो बखतमा मन्त्रीको त हिम्मतै पर्थेन गिर्जाबाबुको अगाडि कुरा गर्ने। त्यसै कारण म एउटा यो शब्दमा पछाडि भयो। दोस्रो कुरो सुशीलसँग त मेरो ठ्याक्कै मिलेन।
के कारण थियो त्यस्तो सुशीलसँग नमिल्ने?
अब
तपाईँहरू त एकै ठाउँको, फेरि पहिला त राम्रो सम्बन्ध भएको नजिकैको मान्छे।
होइन सुरुमा एकदमै राम्रो सम्बन्ध थियो सुशीलसँग मेरो। दुई तिनवटा कारणहरू पऱ्यो। त्यो एउटा कारण त भन्न नमिल्ने जस्तो कारण छ। दोस्रो कारण के भयो भनेपछि सुशीलजीले के चाहनुहुन्थ्यो भनेपछि कमारो चाहनुहुन्थ्यो कि पार्टी सभापतिलाई यो काम गर भने गर्नुपर्ने, यो काम नगर्दैन भनेपछि उहाँलाई रिस उठिजाने। एक दिन के हो भनेपछि दुईजना हाम्रो साथीहरूलाई सबैलाई थाहा छ कुरो, दुईजना साथीलाई कारवाही गर्दै पार्टीबाट निष्कासन गर्दै भन्यो। मैले गर्दिनँ भने, मैले किन गर्ने? एक त पुलिसले पनि पिटेछ हाम्रो साथीलाई, हात खुट्टा भाँचेछ, लखनऊ लगेछ जिताउनको लागि। अब तपाईँले भन्नुहुन्छ त सचिव, एकजना सचिव थिएँ म सभापति हुँदाखेरि, त्यो उपाध्यक्ष थियो, मार खाने मान्छे उपाध्यक्ष थियो, हटाउने कि नहटाउने भन्यो, अन्तिम कुरो सोध्दैछु भन्यो, मैले म हटाउँदैन।
हजुर।
त उहाँले के भने यसको परिणाम राम्रो हुन्न भन्नुभयो के।
ए
त्यसपछि मैले भने जे हुन्छ म भोग्छु। मैले उहाँलाई एउटा प्रश्न के भन्ने थिएँ भनेपछि सुशील दाई तपाईँ एउटा कुरो के भन्नुहोस् भनेपछि जति तपाईँको परिवारको योगदान छ त्योभन्दा कम मेरो परिवारको योगदान छैन, यो कुरो बुझिराख्नु होला। त्यो मेरो साहस र हिम्मतको कुरो हो के। अगर मैले पनि भ्रष्टाचार गरेको भए, मैले पनि सुशीलसँग पैसा लिएर काम गरेको भए, सुशीलले मलाई कुनै पदमा राखेको भए त्यो मेरो हिम्मत आउँथेन के। मैले त पार्टीबाट त केही पनि दिएको छैन, बरु पार्टीले दिएको छु। त्यो मेरो अदम्य साहस थियो के। मैले एउटा महामन्त्रीलाई भनिदिएको थिएँ, म तपाईँको ऊबाट म डराउँदैन भनेर भनेको थिएँ, तपाईँले जे गर्नुहोस् भने।
पहिला र अहिलेको नेपाली काङ्ग्रेसको फरक के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस जुन दिनबाट चुनाव, जुन दिनबाट तपाईँको यो गिर्जाबाबुले भङ्ग गरेर जुन चुनाव मध्यावधि चुनाव गराउनु भयो 51-52मा, त्योबाट पार्टीको स्थिति दयनीय हुँदै गएछ, खस्दै गएको छ।
हजुर
अगर त्यो बखतमा पार्टी एकजुट भएर अगाडि बढेको भए कमसेकम पार्टीले 5वटा चुनाव जित्थ्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसमा त ओहिरो लाग्थ्यो कि मान्छेलाई, नआइज नआइज भन्नु पर्थ्यो। त्यो दिनदेखिबाट के भयो भनेपछि काङ्ग्रेसको धरातल खस्दै गयो। हेर्नुहोस्, गिर्जाबाबु जानुभयो, सुशीलजी आउनुभयो, सुशीलजीले झन् पार्टी समाप्त पारिदिनु भयो। कसैलाई काखा कसैलाई पाखा गर्ने जुन उहाँको चलन थियो, म एउटा निम्न स्तरको मान्छेलाई पनि उहाँलाई नेता बनाउन चाहनुहुन्थ्यो कि। हामीले भन्थ्यौँ कि नेपाली काङ्ग्रेसभित्र सङ्घर्ष गरेको मान्छेहरू, नेपाली काङ्ग्रेसको लागि मरिमिटेका मान्छेहरूलाई पहिले तिनीहरूलाई अघि बढाउनुहोस्। किनकि हामी भनेको के हो भनेपछि त्यो के अरे नेपाली काङ्ग्रेस जग हालेको मान्छे हौँ नि, हामीलाई माया छ नि, जग हालेको हुनाले हामीलाई माया छ र हामी त नेपाली काङ्ग्रेस बर्बाद होस् भन्ने हामी चाहँदै चाहँदैनौँ, होइन। तर हिजो आएका मान्छेहरू के छ, ऊ आए नेपाली काङ्ग्रेसमा आए, फाइदा लिनेसम्म लिए, जुन दिन उनीहरूलाई फाइदा हुन त्यो दिन छोडेर जान्छन्। यस्तो धेरैले गरेका छन् यहाँ। त्यो कुरो उहाँले गर्नुभयो के, उहाँले कहाँसम्म गर्नुभयो भनेपछि म जिल्ला सभापति, उहाँले क्षेत्रीय पार्टी क्षेत्रीय समितिलाई खोलिकन चौबजा खोलिकन उहाँ महापार्टीको महामन्त्री होइन, त्यसपछि काबा सभापति हुँदाखेरि के गर्नुभयो भनेपछि म जिल्ला सभापति भएर जिल्लाको पार्टी अफिस बस्थेँ, उहाँ के गर्नुहुन्थ्यो भनेपछि उहाँ क्षेत्रीय पार्टी अफिसमा बसेर सञ्चालन गर्नुहुन्थ्यो पार्टी।
हजुर।
हाम्रो बिचमा यति टसल थियो।
अब त सुशील कोइराला
त्यसपछि के छ भनेपछि त्यसपछि के अरे पार्टीको के अरे घर भाडा पनि मैले दिनुपर्ने, पार्टी कार्यक्रम पनि मैले चलाउनु पर्ने, सारा कुरो मेरो जिम्मामा के उहाँले गर्नुभयो।
यस्तो हिसाबमा यहाँसम्म के गर्नु, काङ्ग्रेसले 4 लाख रुपियाँ पार्टीलाई दिएको थियो, क्यान्डिडेटलाई दिनु भनिकन। मलाई उहाँले जम्मा 25,000 रुपियाँ दिनुभयो भनेको मसँग पैसै छैन, केन्द्रले पैसै पठाएन, जबकि करोड रुपियाँ उठेको थियो। अब उहाँ स्वयं हराउन लाग्नुभयो भने चाहिँ म के कुरा गरौँ?
अब त सुशील कोइराला हुनु हुँदैन, अब त तपाईँको विरोध गर्ने कोही छैनन्, अब कसरी?
होइन, सुशील कोइरालाका अवशेषहरू छन् नि त। रक्तबीज मरेपछि रक्तबीज त अरू पनि जन्मिन्छन् नि त। जस्तो नेपाली काङ्ग्रेसका यहाँका मान्छेहरूले मलाई गाली नगरे नेतै बन्न सक्थेनन् के। सुशीलको नजदिक हुनु पाइन्छ भन्ने थियो होइन, गिर्जा बाबुको नजदिक हुनु पाइने थियो। मलाई जहाँ गए पनि गाली गर्थ्यो के। एउटा राम्रो
अब त त्यस्तो स्थिति भएन।
अहिले त त्यस्तो स्थिति छैन अहिले, किनकि मैले पनि नेपाली काङ्ग्रेसको अहिलेको समयमा अब माथि उँभो लाग्छ भन्ने देखिराखेको छैन।
के कारण त्यसो?
कारण के छ भनेपछि एउटा जुन ट्रेडिसन छ नि, हराउने ट्रेडिसन, त्यो अहिलेसम्म कायम छ र भोलि पनि कायमै हुन्छ। मैले टिकट पाएपछि ठिक, तर अरूले पाएपछि बेठिक, त सारा मान्छे हराउन लाग्छ। अब यो ट्रेडिसन त कहिले पनि रुक्दैन। यो ट्रेडिसन चलाउने नै यिनीहरू नै हो। भट्टराईजीलाई हराउन लागेको होइनन्, सबैलाई थाहा छ। जब भट्टराईजीलाई हराउन लाग्छ भनेपछि अरूलाई हराउनु त प्रश्नै छैन के। उहाँको विरुद्धमा जसले दुई शब्द नराम्रो कुरो या राम्रै कुरो भने पनि उहाँ एकदमै दुश्मन भइजाने होइन। तपाईँले यो काम गर्दै गर्दै यो काम तपाईँले गल्ती गर्दै हुनुहुन्छ, नगर्नुहोस् है सुशीलजी भन्दाखेरि उहाँ रिसाइहाल्ने।
अहिले त तपाईँको त राम्रो छ, तपाईँको भाइ पनि नेपाली काङ्ग्रेसबाटै उठ्नुभयो, चुनावबाट जित्नु भएको छ, सांसद हुनुभएको छ, तपाईँलाई त अहिले त खुसी लागिरहेकै होला।
होइन, खुसी छु होइन, भाइ चुनाव लड्छ भनेर मैले लडिनँ नि चुनाव, मेरो पनि नाम आएको थियो। मलाई भाइले फोन गरेर सोध्यो, दाइको नाम आएछ के गरौँ? मैले तिमी लड्दैछौ, मेरो नाम आएछ, मैले हटाइदियो भने। पदै ठुलो कुरो होइन नि। जुन बखतमा मैले राजनीति सुरु गरेको थिएँ त्यो बखतमा भर्खरै जन्मेको बच्चाहरू मन्त्री भइसके, हेर्नुहोस् यार, फुल मन्त्री भइसके। अब तिनीहरू अगाडि म संसद मन्त्री किन हुने ल भन्नुहोस् त, हो कि होइन? कारण त्यो छ के? कारण यो छैन कि ऊ मन्त्री भयो भन्ने कारण होइन, कारण यो छ कि तिनीहरूलाई त उठाइदिने नेताहरूले। आज युवराजजीको परिस्थिति हेर्नुहोस्, युवराजजीले राजनीति सुरु गर्ने बखतमा आज जन्मेको मान्छेहरू तपाईँको मन्त्रीहरू भइसके।
तर तपाईँलाई पनि त दोस्रो युवराज बनाउने कोसिस त भइरहेछ नि।
होइन, मलाई त धेरै दोस्रो युवराज बनाउने कोसिस गरे होइन, केन्द्रले नै समाप्त, मेरो त राजनीति नै समाप्त गर्न लागेको थिएँ। तर के छ भनेपछि मेरो परिवारको पृष्ठभूमि जनतामा भिजेको हुनाले मलाई तिनीहरूले समाप्त गर्न सकेनन् र म आज पनि बाँचेको छु।
तर हामीले सुनिरहेछौँ, बजारमा हल्ला पनि छ कि तपाईँ अर्को एउटा पार्टी खोल्दै हुनुहुन्छ।
सम्भावना सबै छ, छैन भन्न म सक्दिनँ। जस्तो बीपी काङ्ग्रेस पनि त खुलेछ नि त, बीपी काङ्ग्रेसमा पनि त्यस्ता यस्ता मान्छेहरू गएछ, दुःख पाएका साथीहरू छन्। बीपी काङ्ग्रेस भनेको चाहिँ बीपी काङ्ग्रेसले पनि मलाई आइज आइज भनेर मैले नमानेको। मैले त के हेरिरहेको छु भनेपछि एकातिर सुशीलजी बित्नुभयो होइन, जे होस् जति राम्रो नराम्रो भए तापनि बाँके जिल्लाको कमसेकम प्राइम मिनिस्टर हो के, त्यो त मैले इज्जत त गर्नु पऱ्यो नि। मेरो विचार उहाँसँग नमिल्दो होला, मेरो विचार भिन्न भएको होला, तर प्राइम मिनिस्टरको उसमा त मैले मान्नुपर्ने हो, पार्टी सभापतिको उसमा त मैले मान्नुपर्ने त हो नि। तर पार्टी सभापति प्राइम मिनिस्टर भएर पनि गलत गर्छ भने चाहिँ त्यहाँ औँला ठाउने ठाउँ छ नि त। अरूले हिम्मत गर्न सकेन, मैले हिम्मत गरेँ। मैले भने नि अघि न, धेरै मान्छेहरू थिए गिर्जा बाबुले मन्त्री बनाइदिएको 48 सालमा, तिनीहरूको हिम्मत थिएन। म त्यस्ता मन्त्रीहरूसँग पनि कुरा गरेँ, मैले गिर्जा बाबुलाई यस्तो यस्तो भन्दाखेरि तिनीहरू किन यस्तो भनेको भनेर सोध्थेँ कि मलाई कसरी भन्नुभयो सोध्थेँ कि। त्यो मेरो एउटा साहस हो कि मैले भन्नुपर्ने। यदि म पनि त्यस्तै टाइपको मान्छे हुँदो होला, गलत गरेको काम गलत गर्ने भएको भए, पैसा खाएको भए मैले त्यो हिम्मत आउँथेन के। गिर्जा बाबुसँग ठाडो हात राखेर कुरा गर्न मामुली कुरो थिएन।
तपाईँले मोफसलमा बसेर अहिलेको राष्ट्रिय राजनीतिलाई कसरी बुझिरहनु भएको छ?
हेर्नुहोस्, राष्ट्रिय राजनीतिको कुरो जहाँसम्म गर्नुहुन्छ भनेपछि अहिलेको हकमा सबभन्दा ठुलो राष्ट्रवादी भनेको देखाइएको र आफूलाई चिनाएको केपी ओलीजी नै छन्।
भारतको जुन बखतमा भारतले नाकाबन्दी गरेको थियो त्यो बखतमा कुनै पनि नेपाली काङ्ग्रेसका मान्छेले अरूले पनि गरेनन् कि उहाँको नि साहस र हिम्मतले गरेको। उहाँले सबभन्दा ठुलो मै राष्ट्रवादी हो अरू छैन भने देखाउनु भयो। तर सबभन्दा पहिले उहाँ जानुभयो के इन्डिया जानुभयो। हामीले विगतका दिनमा पनि हेरौँ भनेपछि केपी ओली पनि भारतका धेरै नजदिकका मान्छेहरू हुनुहुन्छ, आज पनि उहाँ हुनुहुन्छ भारतको नजदिक मान्छेहरू। तर एउटा कुरो जनमानसमा के उहाँले छाप छोड्नु भयो भनेपछि ए म राष्ट्रवादी हुँ है, राष्ट्रमा केही पर्यो आयो भनेपछि त्यसको लागि म मर्न मार्नको लागि तयार छु भनेर उहाँले देखाउनु भयो। तब त उहाँको सारापछि जनताहरू लागे नि। हेर्नुहोस्, पहिलो कुरो छ। दोस्रो कुरो अब उहाँको त छोराछोरी त छैन। हेर्नुहोस्, मलाई लाग्दछ कि केपी ओलीले अहिले तपाईँको राम्रो काम गर्छ, राष्ट्रहितको लागि गर्छ। आफ्नो हित त सामान्य कुरो भइहाल्छ, आफ्नो यताउता लाग्ने मान्छेलाई बढाउनु ओढाउनु फाइदाको गराइदिनु त्यो सामान्य कुरो हो होइन। तर मलाई लाग्दछ कि उसले राष्ट्रहितको लागि राम्रो काम गरेर गर्छ। र आज जुन यो जुन तपाईँको यो एकीकरण हुँदैछ कम्युनिस्टहरूको, त्यो केपी ओलीको नि then हो। किनकि माओवादीहरू त समाप्त भइसकेका छन् लगभग, पहाड बाहेक त्यो सहरमा त छँदै छैनन्। र सबभन्दा चलाक राजनीतिज्ञ कोही छ भनेपछि हाम्रो प्रचण्डै हो क्या।
हजुर,
प्रचण्डले यो तपाईँ राजनीतिको रुख हेरेर काम गर्दैछ के, यसको राजनीतिको हावा कतातिर चल्दैछ ठ्याक्कै त्यो लाग्दैछ के। र दूरदर्शी मान्छे मैले प्रचण्ड देख्दछु के। नत्र भनेपछि माओवादी पहिलेभन्दा धेरै समाप्त भइसकेछ। अहिले चुनाव लडेको भए माओवादी एक्लै 10 र 15 सिटभन्दा बढी आउँथेन, ग्यारेन्टी ठोकुवा साथमा भनिदिन्छु। र जसले आफूलाई बढी राष्ट्रवादी भनेर चिनाउँछ त्यो भित्री रूपमा त्यति राष्ट्रवादी हुँदैन भन्ने मेरो ऊ छ, विचार छ।
तपाईँको अरू केही विचारहरू छन् भन्न बाँकी रहेका, हामीले सोध्न छुटाएका कुराहरू भने बताइदिनुहोस् न।
होइन भन्न र ऊ त मेरो एउटै के छ भनेपछि अब हामीहरू है बीपीको त हामीहरू उनी हौँ होइन, चेलै जस्तो हौँ होइन। रणेन्द्र हमालजीको पनि हामी चेलै हौँ, किनकि उहाँको नै हात समातेर हामीले राजनीति गरेको छौँ। हामीले हेरिसकेका छौँ परिस्थिति कता जाँदैछ भने। किन चाल्नुको मतलब होइन पार्टीलाई भताभुङ गर्ने होइन, पार्टीमा जो लागेछ लागोस्। जस्तो मेरै साथीहरू पार्टीमा लाग्छ भनेपछि हामीले त्यसलाई त्यहीँ नै स्थापित गरिदिने के। तर के छ भने त्योबाट पनि हामीले सहयोग लिने, हामी त्यसलाई ल्याउनु जरुरी छैन तिनीहरूलाई। र अहिले मैले मुभमेन्ट के चाल्ने विचारमा छु भनेपछि जुन पुराना साथीहरू छन् र जुन यङ जेनेरेसन छ तिनीहरूलाई मैले फोकस गरिराखेको छु। लगभग धेरै ठाउँमा कुराहरू भएछ, पुराना साथीहरू दुःख पाएका साथीहरूलाई हामीहरूले उ गर्छौँ, एउटा भेला गर्छौँ, यङ जेनेरेसनको साथीहरू पनि भेला गर्छौँ। र अरू जुन नेपाली काङ्ग्रेसका शुभचिन्तक हाम्रा साथीहरूलाई के हुन्छ भनेपछि तपाईँहरू त्यहीँ बसेर सेवा गर्नुहोस्, हामीहरूको व्यक्तिगत आपसी सम्बन्ध जो छ त्यसलाई किन बिगार्ने। यो गर्ने कारण एउटा छ के नेपाली काङ्ग्रेसलाई माथि उठाउनु पर्यो। हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेस ले सबैको बोझा उठाएको थियो, राष्ट्रपतिको बोझा उठाएको थियो। हेर्नुहोस् के अब नेपाली काङ्ग्रेसको अवस्था वृद्ध भइसकेको छ, बोझा उठाउन सक्दैन के, न राष्ट्रियको कुरोमा त्यसले कहिले काम गर्न सक्छ, न त नागरिक सर्वोच्चताको कुरोमा काम गर्न सक्यो, न त अखण्डताको कुरोमा काम गर्न सक्यो। अखण्डताको कुरो जहाँसम्म छ भनेपछि कुनै पनि पार्टीले अखण्डताको कुरै गर्दैनन्। आज कालापानीमा केही विदेशी सैनिक छन्, खै हटाएको, एउटा पार्टीलाई मात्रै भन्ने सबै पार्टी त्यस्तै छन्। जुन समयमा आफ्नो स्वार्थ रहित हुन्छ, स्वार्थ गाँसेको हुन्छन् जोसुकै पार्टीको मान्छेहरू, तिनीहरू मिल्नमा बेर लाग्दैन, किनकि उनको स्वार्थ बाजिएको हुन्छ नि त। स्वार्थ मिल्यो भनेपछि एक हुने पार्टी, स्वार्थ एक भएन, गाँसेन, स्वार्थ गाँसेर स्वार्थ के अरे बाजियो भनेपछि फेरि अलग हुने, गाली गलोज गर्ने। म नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि भन्न चाहन्छु, यदि नेपाली काङ्ग्रेसका काठमाडौँ बसेका नेताहरूले यदि काङ्ग्रेसको मूल्य र मान्यता अनुसार नेपाली काङ्ग्रेसका पुराना साथीहरूलाई जसले राष्ट्रको लागि पार्टीको लागि जेल गए, जसले आफ्नो सारा सम्पत्ति बिगारेर कुनै पनि पदमा नबसेर नेपाली काङ्ग्रेस भनेर जपिरहेको छन् होइन, जसले कति नेपाली काङ्ग्रेसको लागि सिन्दुर पुछ्यो ती महिला विधवा महिलाहरूलाई ती युवा केटाहरूलाई जो नेपाली काङ्ग्रेसको आन्दोलनमा मरेको छन्, यदि त्यस्ता परिवारहरूलाई नेपाली काङ्ग्रेसले सहयोग गरेन, त्यस्ता परिवारहरूलाई नेपाली काङ्ग्रेस माथि उठाउनमा लागेन भनेपछि निश्चित रूपमा देख्नुहोस् यो नेपाली काङ्ग्रेसको ओह्रालो लाग्ने बाहेक केही बाटो छैन। अब यो 5 वर्षको कुरा गर्छु, नेपाली काङ्ग्रेसले के गर्छ ल भन्नुहोस् त? यस्ता यस्ता नेता छन्, मैले सुनेको अस्ति नै एकजना नेताको नाम त भन्दैन, भेट गर्न गएको रहेछ, उसलाई त डर के भएको, यसले के माग्न आएछ भने किन के भन्छ, म के पदैमा छैन, म तपाईँहरूलाई के दिन सक्छु भनेर भन्ने प्रश्नहरू लिएर आएका छन्। भने नेपाली काङ्ग्रेस जाने कहाँ? पदै भएपछि मात्रै गर्न सक्ने, फेरि गरे त कसलाई गर्छ? नेताले त आम जनतालाई फाइदा हुने काम गर्नु पर्यो। जस्तो म ओलीजीलाई पनि भन्छु, केपी ओलीलाई, उहाँले गर्नु होला जस्तो लागेको छ। मासलाई हेरेर उहाँले फाइदा दिनु पर्यो। मासलाई पब्लिकको सेन्टिमेन्टल के छ, एउटा कुनै पनि निर्णय गर्दाखेरि आम पब्लिकलाई फाइदा हुन्छ भन्ने कुरो बुझेर त्यो निर्णय गर्नु पर्यो। व्यक्तिको विशेषलाई हेरिकन होइन, ल मेरो फलाना नातेदार छ, ल यो अब यो उसलाई के चाहियो होइन, उद्योग धन्दा चाहियो कि कमिसन चाहियो कि के चाहियो, त्यो कुरोलाई हेरिकन उहाँको निर्णय हुन्छ। हेर्नुहोस् सबै नेताहरूको। र म त यहाँसम्म हेर्नुहोस्, म कति समय भन्दछु भनेपछि यो ढुक्टी भनेको त साधारण जनताको पैसाको त हो नि, हामी नेपालीहरूको पैसाको ढुक्टी हो नि। नेपालीहरूको पैसाको ढुक्टी त्यस्तै बर्बाद पार्थेन। अमेरिकाको राष्ट्रपति, अरू पनि विदेशका राष्ट्रपतिहरू जुन छन्, एक्स राष्ट्रपति भइसकेपछि होइन, तिनीहरूले आफ्नो बडीगार्ड पनि लिँदैनन्, केही पनि लिँदैनन्। बराक ओबामा हेर्नुहोस् न, छोरीलाई पढाउन पाइन भनेपछि उमा एउटा कहाँ सर्भिस गरिराखेका छन्। भनेपछि अहिले पूर्व मन्त्रीलाई हेर्नुहोस्, पूर्व राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई किन सुविधा दिनु पर्यो? अरूले तिनीहरू लिने पनि मान्छे कस्तो नकचरा हुन्। देशका गरिब जनताहरूले आफ्नो पेट मारी मारिकन आफ्नो औषधिहरू मूल्य नगरेर कमाएको पैसा, दिन रात खटेर कमाएको पैसा सरकारलाई कर दिने, त्यो पैसा के अरे यिनीहरूले पूर्व भएपछि मोज मस्ती गर्ने? म त भन्छु केपी ओलीलाई च्यालेन्ज दिन्छु होइन, र भन्छु जति पनि पूर्व मन्त्री, पूर्व प्राइम मिनिस्टर, पूर्व राष्ट्रपतिहरू छ, सबको सुविधा खारिज गर्नुपर्छ। आम पब्लिक भएर हिँड्ने नि, उहाँलाई के डर छ? पूर्व राष्ट्रपति, पूर्व मन्त्रीले के बडीगार्ड लिएर हिँड्ने हो? बन्दुकको भरमा यदि उहाँहरू हिँड्नुहुन्छ र सेना र पुलिसको भरमा हुनुहुन्छ, उहाँको कहाँको नेता हो? जनताको नेता हो उहाँ। यदि उहाँ जनताको साँच्चीको नेता भएपछि उहाँलाई कुनै डर छैन। जनताले नेतालाई मार्ने होइन नि। किन चाहियो उहाँलाई त्यत्रो सुविधाहरू? घरको सुविधा अरे, सुविधा अरे, तपाईँको के अरे जीपको सुविधा अरे, पेट्रोलको सुविधा किन चाहियो उहाँलाई? उहाँको घरमा छैन, भिखमङ्गा हुनुहुन्छ उहाँहरू कि भिखमङ्गै छ, खाना बिहान साँझ खाना छाक पनि पाउनु भने किन उहाँले लिने हो? हामीले हेरेछौँ नि, जति पनि नेताहरू थिए नि, 46 सालभन्दा पहिले कसो घर थियो काठमाडौँमा? कुनै नेताको थियो? आज हेर्नु सबैको नेताको घर भइसकेको छ, घर पनि महलै तयार छ। त्यो कुरा जनताले जजमेन्ट गरिरहेको छ। हेर्नुहोस्, जनता त्यति बेकुफ छैन। हेर्नुहोस्, फेरि जनता पनि कस्तो छ हेर्नुहोस्, जसले हिन्दू राष्ट्रलाई समाप्त पार्यो, जसले हिन्दू राष्ट्रको के अरे गला काट्यो, रेत्यो, छटपटाइरहेको अवस्थामा छोडेर मर्यो हिन्दू राष्ट्र, फेरि यहाँको जनताहरूले त्यसैलाई नै मत हाल्छन्। कत्रो दुर्भाग्य विडम्बना। कारण के छ? शिक्षाको कमी छ।
अब त सबैले छोडिसके नि हिन्दू राष्ट्रको नारा त, राप्रपाहरूले पनि अहिले छोड्यो भनेर आइरहेको छ बाहिर। अनि तपाईँ यो बेलामा फेरि हिन्दुत्वको कुरा गरिरहनु भएको छ,
सुन्नुहोस्, म भन्छु, म हिन्दू भनेको के बुझ्नु पऱ्यो। मैले अघि नै पनि भने, हिन्दू धार्मिक उन्माद होइन के। हेर्नुहोस्,
यो सभ्यता हो।
संस्कृति होइन, हिन्दू भनेको एउटा पहिचान हो, संस्कृति हो, सभ्यता पनि भन्न सक्नुहुन्छ। जस्तो हाम्रो धर्म के हो? सनातन, सन र आतन। कुन सालमा हाम्रो धर्म जन्मियो र अहिलेसम्म चल्दै आएछ, प्राचीनभन्दा पनि प्राचीन, हजारौँ वर्ष लाखौँ वर्षको धर्म हो यो। त्यसै कारण हामीले सनातन धर्म भन्छन्। हिजो आजका मान्छेले के भन्छ, हिन्दूलाई धर्म मानेछन्।
यो हाम्रो संस्कार हो। मैले अघि नै एउटा उदाहरण दिएँ, जस्तो बाउ मरिसकेपछि हामीले 13 दिन बाँड्छौँ, बाँड्दैनौँ। हो, यो हाम्रो संस्कृति हो, हिन्दू संस्कृति हो नि। विश्वमा कहीँ पनि जानुहोस्, गुरुको, आमाको, होइन, बाउको, आफूभन्दा ठुलो मान्यजनको, यही हिन्दू संस्कृतिले पाउँ तपाईँको ढोक्ने सिकाएको छ। ढोक्छन् नि विश्वमा, कहाँ पाउँ ढोक्छन् आफूभन्दा ठुलो मान्यजनहरूको। यो हाम्रो संस्कृति हो। यो जस्तो एउटा बालक छ, ल बालकको नै छोडौँ, साधारण उदाहरण दिन्छु तपाईँको। दशरथलाई त सबले चिन्छन्, रामलाई पनि चिन्छन्। दशरथको छोरा राम, लक्ष्मण, भरत, शत्रुघ्न त हुन् नि, हुन्, अयोध्याका राजा हुन्, सबैले चिन्छन्, होइन। जब तपाईँको दशरथले के भने रामलाई कि मैले तेरो आमा सौतेनी आमा कैकेयीलाई वचन दिएको थिएँ तिनवटा, जुन समयमा पनि तैँले माग्छस् वचन म तँलाई पूर्ण गर्छु भनेर भने। र हेर उसले तँलाई के भनेछ, 14 वर्षको वनवास भनेको छ, होइन। जब कि दशरथलाई थाहा थियो, किनकि राम भन्ने कुरो दशरथको सबभन्दा प्रिय पुत्र हुन् र दशरथ राम जुन दिन वनमा जान्छ म मर्छु भन्ने उसलाई थाहा थियो। त्यही पनि के छ भनेपछि आफ्नो वचन राख्नको लागि रामलाई के भनेपछि मैले वचन दिएछु त्यो रामलाई, बाबु त 10 वर्षको लागि, 14 वर्षको लागि त वनमा जा। रामले के भने, ओहो पिताजी, यो त मेरो त सौभाग्यको कुरो हो, मैले आज बाउको आदेशलाई मान्नुपर्छ, म जस्तो सौभाग्य मानिसको छ, म मान्छु भनेर रामले के गरे भनेपछि आफ्नो स्वास्नी कहाँ गए। उसले भने के त मेरो अर्धाङ्गिनी होस्, पत्नी होस्, होइन, पिताजीको यस्तो आदेश छ, मलाई आदेश दिनुभएको छ, मलाई मात्र आदेश दिनुभएको छ भन्नुभएको छ 14 वर्ष वनवास लागि। म 14 वर्षमा वनवास छु, तिमी यहीँ बस र बाउ आमाको सेवा गर। उसले के भनेपछि होइन, मेरो कर्तव्य के हो, मेरो सेवा के हो, मेरो संस्कार के हो, पतिको सेवा गर्ने, त्यसै कारण म तपाईँको साथ वनवासमा जान्छु। दशरथले त सीतालाई त भनेको होइन कि वनवास जा भने किन। फेरि राम गए लक्ष्मणजी कहाँ, ल बाबु म र तेरो भाउजू जाँदैछु उहाँ वनवास हुन्छ, पिताजीको आदेश छ, तिमी यहाँ बसेर गर। लक्ष्मणले के भनेपछि होइन म पनि जान्छु, किनकि हाम्रो संस्कृतिमा के भनेछ भनेपछि आफूभन्दा ठुलोलाई देवता तुल्य मान्ने, उनको आदेशलाई अवहेलना नगर्ने भने लक्ष्मणले के भने होइन म पनि जान्छु। तिनीहरू वनमा जान कोसिस, वनमा लागे, सहर्ष लागे, पिताजीको आदेश भने लागे। हो, त्यो हाम्रो संस्कृति हो के। हाम्रो संस्कृतिले, हिन्दू संस्कृतिले आफूभन्दा ठुलो मान्यजनलाई मान्नु भनेको छ, आफूभन्दा ठुलो उनलाई इज्जत गर्नु भन्ने कुरा छ। मैले तपाईँलाई एउटा पाउको उदाहरण दिएँ नि, अब यही पाउ होइन खुट्टा, यो हिलोमा पनि डुबेको हुन्छ, मलमूत्रमा पनि डुबेको हुन्छ, डुबेको हुँदैन? ए यो त यो खुट्टा जुन छ मलमूत्र र हिलोमा डुबेछ, म खुट्टा पनि हातैमा ढोग्न पनि सक्छ नि, या नमस्ते गर्न सक्छ नि। तर हाम्रो हिन्दू संस्कृतिले के देखाउँछ भनेपछि पाउ पुज्नुपर्छ, त्यो देखाएको छ। हाम्रो हिन्दू संस्कृति भेदभाव मेटाएको छ, सम्झ्नुभयो? रामजी सबरीको कहाँ गएर जुठो बेल खानुभयो नि त, सिड्युल कास्टको हो नि त, हो त्यो हो कि हाम्रो हिन्दू संस्कृति। तर यहाँ अपभ्रंश गरे के हिन्दू मिटिगयो हुन्छ, हिन्दू कहिले मिट्दैन, संस्कृति कहिले पनि मिट्दैन। जुन दिन संस्कृति मिट्यो, हेर्नुहोस् हिन्दू संस्कृति मिट्यो, त्यो दिन यो नेपाल पनि रहँदैन। म कसैको धर्मको विरुद्धमा छैन, हेर्नुहोस् है, आफ्नो आफ्नो धर्म सबैले खुला रूपमा के अरे प्रचार प्रसार गर्न पाउनुपर्छ, बिना रोकटोकले प्रचार प्रसार गर्न पाउँछ, त्योमा म सहमत छु, गर्नुपर्छ। म कुनै पनि धर्मको विरोध गर्दिनँ, तर म एउटा गर्वको साथ के भन्छु कि म हिन्दू हुँ र म हिन्दू भएको नाताले मैले हिन्दू संस्कृति बचाउ गर्नुपर्छ भन्ने मेरो धारणा हो।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई फेरि पनि धन्यवाद।
हजुर, धन्यवाद। कमसेकम तपाईँले मेरो आवाजलाई जनसमक्षमा पुर्याउनुहुन्छ भन्ने आशा र विश्वासको साथ आएको छु र एउटा प्रेरणा पनि छ कि केही गरेर मरौँ। मर्न त त्यस्तो त मान्छे मर्छन् नि, 10जना मान्छे पनि जाँदैनन्। ल अहिले म काङ्ग्रेसमा छु, के छ, के कामै नगरेर म मरिगएपछि त्यो चार तारे झन्डा ओढाउनु त हो नि। त्यति मात्रै मेरो उद्देश्य होइन। मेरो उद्देश्य के हो भनेपछि समाजलाई एक गर्ने हो। धन्यवाद।